Hello everyone, good evening. सम्पूर्ण साथीहरूलाई गुड इभिनिङ साथीहरू। कोलम्बियाको फेसबुक पेजबाट लाइभमा जोडिनुभएका सम्पूर्ण साथीहरूलाई स्वागत गरेँ साथीहरू। साथै जुम आइडीबाट क्लासमा जोडिनुभएका साथीहरूलाई पनि स्वागत छ। कोलम्बियाबाट गरिने प्रत्येक शनिबार साप्ताहिक परीक्षा आज ब्याङ्किङ अन्तर्गत म्याथमेटिक्स खण्ड राखेका थियौँ साथीहरू। यसमा 6वटा क्वेसन रेडी गरेको थिएँ, जसमध्येमा सुरुको क्वेसन रहेको छ। म यसको फिडब्याक गर्दछु, साथीहरूले आफै स्वयं चेक गर्न सक्नुहुनेछ र फेसबुक पेजबाट हेरिराख्नुभएका साथीहरूले चाहिँ सोल्युसनलाई है हेर्न सक्नुहुनेछ। ल साथीहरू, म ढिलो नगरिकन म सुरुवात गर्छु। 36 मानिसले कुनै काम 28 दिनमा गर्न सक्छ। काम सुरु गरेको केही दिनपछि 9 जना अरू मानिस थपिन आए र पुरै काम सुरु गरेको दिनदेखि 24 दिनमा नै समाप्त भयो भने कति दिनपछि 9 जना मानिसहरू थपिन आएका रहेछन् भनेर भनेको छ। सबैभन्दा पहिला यो क्वेसनमा पत्ता लगाउनु पर्ने कुरा र फाइन्ड आउट गर्नुपर्ने के छ त भन्दा साथीहरू, कति दिनपछि 9 जना मानिसहरू थपिन आएका रहेछन् भन्छ। यहाँ दिन फाइन्ड आउट गर्नुपर्छ है। त्यसपछि 36 जना मानिसले पहिला कति दिनसम्म काम गरे, त्यसपछि चाहिँ 9 जना मानिस थपिन आएका रहेछन्। त्यसपछि कति दिनसम्म काम गर्यो भन्छ। सुरुमा हामीले मान्ने साथीहरू, मानौ आवश्यक दिन बराबर एक्स भन्न पनि मान्न सक्नुहुन्छ, अर्थात् मानौ एक्स दिनपछि 9 जना मानिसहरू थपिन आएका रहेछन् भनी भन्न सक्नुहुन्छ है त। ल साथीहरू, यसमा यो भेरिएसन टाइपमा साथीहरू भेरिएसनबाट बनाउनु पर्छ हामीले। यहाँ भन्नु पर्यो साथीहरू, मानौ let the required number of days, मानौ आवश्यक दिन साथीहरू है, आवश्यक दिन भन्नुपर्छ। आवश्यक दिन भनेको क्वेसनमा के कुरा चाहिँ फाइन्ड आउट गर भनेको छ, दिन निकाल भन्छ। कुन दिन त भन्दा सुरुमा 36 जना मानिसले केही दिन काम गरेका रहेछन्, त्यो कति दिन काम गरेका रहेछन् भनेर छुट्याउनु छ। आवश्यक दिन बराबर एक्स भनेर लेख्ने साथीहरू। यो आवश्यक दिन भनिसकेपछि दिनलाई हामी सुरुमा लेख्छौँ, एउटा भेरिएसनको टेबल बनाउने गर्छौँ दिन। र यतापट्टि के छ साथीहरू, यहाँ मानिसको सङ्ख्या छ है, मानिस मात्र भन्दा नि हुन्छ, मानिसको सङ्ख्या, यो भनेको कामदारको सङ्ख्या भन्नु खोजेको साथीहरू, नम्बर अफ मेन है, यो डेज, यो नम्बर अफ मेन। अब 36 जना मानिसले भन्छ, 36 जना मानिसले कुनै काम 28 दिनमा गर्न सक्छन्, यो कुरा बुझ्नु पर्यो। र काम सुरु गरेको केही दिनपछि भन्छ साथीहरू, केही दिनपछि भनेको कति त एक्स दिनपछि भयो। 36 जना मानिसले एक्स दिनसम्म काम गरिसके, त्यसो भए साथीहरू एक्स दिन त घटाउनु पर्ला। 36 जना मानिसका लागि 28 दिनमा पुरा गर्न सक्ने काम थियो, एक्स दिनपछि भनेको 36 जना मानिसले एक्स दिनसम्म काम गरिसके। अब साथीहरू बाँकी दिन कति रह्यो त भन्दा कति दिनका लागि काम बाँकी छ भन्नुपर्दा 28 माइनस एक्स। अब 9 जना मानिस थपिए भन्छ, यो 9 जना मानिस थपिए साथीहरू, 36 त अलरेडी छँदै थिए, 9 जना थपिए जोड्नु भएछ भने जम्मा 45 जना भए। त 9 जना कामदार थपिने बित्तिकै यो टोटल काम सुरु गरेको दिनदेखि भन्छ साथीहरू कति त 24 दिनमा नै कम्प्लिट भयो भन्छ। त्यो सुरु गरेको दिनदेखि भनेको साथीहरू जम्मा 24 दिनमा कम्प्लिट हुन्छ भने यो 36मा 9 जना थपिसकेपछि 45 जनाले कति दिन काम गरे भन्दा सुरुवातदेखि 24 दिनमा। त्यसमा सुरुमा 36 जनाले मात्र गरेका दिनहरू भनेको एक्स दिन त घटाउनु पर्छ, त्यसो भए 24 माइनस एक्स डेजसम्म 45 जनाले काम गरेछन्। यो कुरा भयो साथीहरू। सबैभन्दा पहिला यो टेबल भेरिएसन टेबल हामीले स्केच गर्न जान्नु पर्यो साथीहरू। यो भइसकेपछि अब के गर्ने त भन्दा यसलाई साथीहरू जसको भ्यालु फाइन्ड आउट गर्नुपर्छ यसलाई हामी एरो अप गरौँला वा माथि गरौँला साथीहरू, अपवर्ड गरौँला। र दिन र मानिसको सङ्ख्या बिच सधैँ इन्डाइरेक्ट रिलेसन हुन्छ। यदि कुनै पनि काम थोरै दिनमा कम्प्लिट गर्नु छ भने धेरै मानिसको सङ्ख्या वा धेरै कामदारको सङ्ख्या चाहिन्छ। त्यसो भए एउटा भेरिएबल इन्क्रिज छ भने अर्को डिक्रिज वा एउटा डिक्रिज छ भने अर्को इन्क्रिज छ भने हुन्छ भने यिनी यो अवस्थालाई इन्डाइरेक्ट भेरिएसन भन्छ। इन्डाइरेक्ट भेरिएसनको बेला साथीहरू यो एरो साइनको जस्ट एन्टी प्यारलल भनेर राख्छौँ हामी, तलबाट राख्छौँ। यति भयो। र अब भन्नुपर्छ, अब प्रश्न अनुसार वा प्रश्नको भनाइअनुसार एकोर्डिङ टु क्वेसन भन्नु साथीहरू वा विचरणको नियमअनुसार भनेर लेखिदिन्छु ल है। अब विचरणको नियमअनुसार, विचरणको नियमअनुसार भन्ने बित्तिकै साथीहरू यसले के कुरा दर्शाउँछ भन्नुपर्दा दिन र मानिसको सङ्ख्या बिच इन्डाइरेक्ट रिलेसन हो भन्न भन्छ साथीहरू है। यति भइसकेपछि there four sign दिने मित्र, यसमा जो एरो साइन जहाँबाट बिगिनिङ छ वा स्टार्टिङ छ यसलाई न्युमिरेटर वा अंशमा राख्ने, त्यसो भए 24 माइनस एक्स, र जहाँ हामीले यो एरो साइन चाहिँ जहाँ इन्डिङ भएको छ त्यसलाई हरमा राख्ने साथीहरू प्रोसेस हो है। बराबर के त भन्दा 36/45। एरो कताबाट सुरु छ त्यसलाई अंशमा, कहाँ अन्त छ त्यसलाई हरमा राख्ने। यसरी क्यालकुलेसन गर्नुभयो भने तपाईँलाई सहज हुनेछ। अब क्यान्सल गरौँ साथीहरू, 9 चौको 36, 9 पन्जे 45 हुन्छ। 5ले यसलाई पनि फेरि क्रस गुणा गर्ने साथीहरू। अब है, अब क्रस गुणा गरौँ हेर त। त्यसो भए 5ले 5 into 24 minus x equal to 4 into 28 minus x हुनेछ। यो 24 पन्जे 120 minus 5 into x 5 x बराबर साथीहरू 8 चौको 32 अनि 80, 100 कति हुन्छ 12, 112 माइनस 4 एक्स भयो। यसपछि साथीहरू यो माइनस 5 एक्स छ, लेफ्ट साइडतिर माइनस छ, राइट साइडतिर लानुहोस् पोजिटिभ भएर जानेछ, तर लेख्दाखेरि लेफ्ट साइडमै लेखौँ। त्यसपछि 5 एक्स माइनस 4 एक्स भयो बराबर 112 minus sorry 120 minus 112 साथीहरू, यो कुरा भयो है। यति भइसकेपछि अब लास्टमा के भइदियो त, there four x बराबर कति हुन्छ, 8 हुन्छ हो। अन्तिममा के लेख्ने साथीहरू, अत 8 दिनपछि 9 जना मानिसहरू थपिएका रहेछन् भनेर भन्ने साथीहरू है। ओके साथीहरू, आशा छ तपाईँहरूले यस्तै प्रकारले सोल्युसन गर्नुभएको थियो होला भन्ने आशा म छु है साथीहरू। यसको सोल्युसन यति हुन्छ, बुझ्न सक्नुपर्छ, त्यस्तो खासै गाह्रो छैन, सिम्पल हो। ओके, क्वेसन नम्बर 2 साथीहरू, क्वेसन नम्बर 6। क्वेसन नम्बर सेकेन्डमा के छ भन्दाखेरि साथीहरू, एउटा कम्पाउन्ड इन्ट्रेस्ट एन्ड सिम्पल इन्ट्रेस्टबाट दिएको छ। कुनै सामाको 2 वर्षमा साधारण ब्याज 16,200 र चक्रीय ब्याज 17,658 हुन्छ भने सो सामा र ब्याज दर कति रहेछ भन्छ। The simple interest of a certain principal becomes Rs 16,200 and the compound interest becomes Rs 70,658 at 2 years. What is the principal and the rate of interest भन्छ। यसमा साथीहरू हियर भन्नुहोस् है, यहाँ कुनै सामाको भन्छ प्रिन्सिपलको 2 वर्षमा साधारण ब्याज कति दिएको छ 16,200 छ र चक्रीय ब्याज कति छ 17,658 छ, ब्याज मात्र दिएको छ। अब समय पनि दिएको छ साथीहरू है, समय छ यहाँ, समय भन्नु साथीहरू, समय टी बराबर 2 वर्ष वा 2 इयर भनेर दिएको छ। त्यसपछि साधारण ब्याज दिएको छ साथीहरू है। अब हजुरलाई यहाँ ब्याज दर फाइन्ड आउट गर भन्छ, rate of interest R equal to what, र अर्को प्रिन्सिपल अमाउन्ट जसलाई हामी मूलधन भन्छौँ वा सामा रकम पनि भन्न मिल्छ, मूलधन पी बराबर वाट साथीहरू। यति भयो है, मूलधन सामा भन्दा नि भयो, एउटै कुरा हो। यति भइसकेपछि साधारण ब्याज दिएको छ साथीहरू, there four साधारण ब्याज दिएको छ। यहाँनिर हामी साधारण ब्याजलाई हामी सिम्पल इन्ट्रेस्ट भन्छौँ। साधारण ब्याज एसआई भनेर दिनु गरौँला, आई मात्र लेख्दा नि फरक पर्दैन। बराबर कति साथीहरू, रु 16,200 छ। यसमा यो भनेको P into T into R हो साथीहरू, पिटिआर बाई 100 भनेको साधारण ब्याजको फर्मुला हो। त्यसपछि 16,200 हुनेछ। यसलाई अलिकति हामी सिम्प्लिफाई गरौँ। पीको मान थाहा छैन, जस्ताको तस्तै लेख्नुहोस्। टीको मान 2 छ साथीहरू, आरको मान पनि थाहा छैन, फाइन्ड आउट गर्नुपर्छ। By 100 which is equal to 16,200 यति छ। अरू साथीहरू यसलाई क्यान्सल गर्न सक्नुहुन्छ, गर्नुहोस् है। यसले 2ले यतापट्टि 2, यसले 50 टाइम्स क्यान्सल गर्छ। अब कति भयो त भन्दा यतापट्टि P into R, PR equal to कति भयो साथीहरू, यो कति गर्दा 0 0 3 0 हुन्छ, 5 2 10 0 देखिएर 16 5 80 भनेको 810000 भयो साथीहरू है। यति भएन त 5 2 10, 3 0 एउटा 4 0 ठिक छ। और P equal to 810000 whole divided by P भनौँ। यसलाई हामी इक्वेसन 1 भनेर सपोज गरौँ साथीहरू। यदि भइसकेपछि अब नेक्स्ट कन्डिसन पनि दिएको छ, चक्रीय ब्याज पनि दिएको छ। हजुरहरूले फेरि भन्न सक्नुहुन्छ, यहाँ अगेन भन्नुहोस्, फेरि सक्रिय ब्याज जसलाई सिआई भनौँला, चक्रीय ब्याज यसको भ्यालु कति साथीहरू? 17,658 छ। यसमा चक्रीय ब्याजको फर्मुला के छ त भन्दा P times 1 plus R by 100 whole to the power T minus 1 हुन्छ। यदि यो समय चाहिँ टाइम एक्ज्याक्टली इयरमा दिएको अवस्थामा प्रयोग गरिन्छ। यदि समय वर्ष र महिना भएको भए यसको बिचमा 1 plus MR by 1200 भनेर पोर्सन थप्नु पर्थ्यो, तपाईँलाई थाहा छ होला है। यो वार्षिक भनेको कारणले गर्दा साथीहरू आर बाई 100, हाफ इयरली अर्थात् अर्धवार्षिक भनेको भए 100 भएको ठाउँमा 200, टी भएको ठाउँमा 2T भनेर लेख्नु पर्थ्यो। बाँकी दिने हो साथीहरू। यो भइसकेपछि बराबर कति भयो त? 17,658। अब क्यालकुलेटिभ मात्र छ साथीहरू, अप्ठ्यारो चाहिँ होइन। अब हजुरले पी भनेको र यतापट्टिको पी एउटै कुरा हो, सुरुमा लगानी गरेको प्रिन्सिपल अमाउन्ट एउटै कुरा हो। त्यो भएको कारणले गर्दा हजुरहरूले पीको भ्यालु चाहिँ राख्न सक्नुहुन्छ। यहाँ पी बराबर कति त? 810000 divided by R भनेर राख्न सक्छौँ। त्यसपछि 1 plus R by 100 whole power T भनेको 2 साथीहरू minus 1 is equal to 17,658 यो भयो। अब यो 8,10,000 छ, यसलाई डाइरेक्ट साथीहरू यता मल्टिप्लाईमा छ, सबैको कमनमा छ भने यतापट्टि गएर के त डिभाइडमा जान्छ। अहिले नै डिभाइड गर्दा नि हुन्छ तपाईँको विचार, एकछिन पछि गर्न चाहनुहुन्छ भने साथीहरू हामी सिम्प्लिफाई गर्दै जाऊँ है। बाई are, यसमा ब्राकेटभित्रको सोल्युसन गरौँ त। ए प्लस बीको होल स्क्वायर हुन्छ, ए प्लस बीको whole square A square plus 2 A plus B स्क्वायरमा open गरेर माइनस 1 लेख्दा नि भयो साथीहरू। अर्थात् 1 प्लस आर बाई 100को स्क्वायर भनेको ए स्क्वायर माइनस 1को पनि स्क्वायर गरेर A square minus B square equal to A plus B into A minus B, यसरी पनि जान सक्नुहुन्छ तपाईँहरू है। 1 ए स्क्वायर भनेको 1को स्क्वायर 1 हुन्छ, प्लस 2 ए भनेको 1, बी भनेको आर बाई 100 साथीहरू, प्लस बी स्क्वायर भन्छ, बी स्क्वायर भनेको आर बाई 100को whole square, that means R square divided by 10,000 होला है। 100को स्क्वायर भनेको 10,000 हुन्छ, माइनस 1 यति भयो साथीहरू। यो 1 र 1 क्यान्सल भयो, यो नेगेटिभ यो पोजिटिभ छ, बराबर 17,658 भयो साथीहरू। क्यालकुलेटिभ हुन्छ है, अप्ठ्यारो खासै हुँदैन, क्यालकुलेसन गर्न सक्नु पऱ्यो, समस्या केही पनि छैन। 810000 divided by R, यहाँ कमन लिन मिल्छ साथीहरू, यो आर डिभाइडेड बाई 100 भनेर हामी कमन लिन सक्छौँ है। त्यसो भए आर बाई 100 कमन आइसकेपछि यता कति भयो त यो 2 1 जा 2 प्लस यता आर स्क्वायरबाट एउटा आर कमन आइसक्यो, एउटा आर बाँकी, बाई 10,000बाट 100 कमन आउँदा 100 रिमेनिङ रहन्छ, is equal to 17,658। अब साथीहरू अलिकता हामी क्यान्सल गर्दै जाँदैछौँ, यो 2 0 2 0 आरले आर अलिक सहज हुँदै जान्छ है। यदि क्यालकुलेसन गरिरहँदा चाहिँ क्यान्सल टर्महरू क्यान्सल हुँदै गइरहेको छ भने हामीले पक्कै पनि हाम्रो सोल्युसन करेक्ट हुँदैछ भनेर बुझ्दा पनि हुन्छ है साथीहरू। यदि हाम्रो टर्महरू चाहिँ क्यालकुलेसन चाहिँ नभएर कुनै टर्महरू क्यान्सल नभई टर्महरू चाहिँ एकदम कम्प्लिकेटेड आइरहेको छ भने हाम्रो कहीँ न कहीँ गल्ती भयो भनेर हेर्नुपर्छ। त्यसपछि साथीहरू अब के गरौँ भन्दा यो 2 प्लस आर बाई 100 यति राखेको साथीहरू बराबर यो 8100 छ, 8100, यसलाई चाहिँ हामी डिभाइडमा राख्न सक्छौँ, 17,658 डिभाइडेड बाई 8100 साथीहरू है। अब के भयो त यो आर बाई 100 इक्वल टु कति हुन्छ यो क्यालकुलेसन गरौँ, क्यालकुलेट गर्न सक्नुहुन्छ तपाईँहरूले, इक्जाममा नि पाउँछ। त्यसपछि 17,658 डिभाइडेड बाई 8100, त्यसपछि साथीहरू 2.18 भयो, यो प्लस 2 छ, उता जाँदा साइन अपोजिट हुन्छ, माइनस 2 भएर जान्छ। यति भइसकेपछि और आर इक्वल टु साथीहरू 0.18 हुन्छ, 100ले मल्टिप्लाई हुन्छ साथीहरू। यति भयो लास्टमा there four भन्नुहोस् आर इक्वल टु 18% आयो। त्यसो भए रेट अफ इन्ट्रेस्ट कति रहेछ, 18% रहेछ है। अब यो आरको मान राख्ने साथीहरू के लेख्ने त यतापट्टि, अब भन्नुहोस् now putting the value of R in equation first, आरको मान आर को मान समीकरण एकमा राख्दा भन्नुहोस् वा प्रतिस्थापन गर्दा पनि भन्न सक्छौँ। त इक्वेसन 1 के थियो त भने 810000 डिभाइडेड बाई are छ। यसमा साथीहरू 810000 डिभाइडेड are भनेको 18 भयो। त्यसपछि साथीहरू बराबर कति आरएस क्यालकुलेसन गर्नु साथीहरू, यत्तिकै पनि गर्न सक्छु, त्योभन्दा फास्ट अलिक क्यालकुलेटर होला। डिभाइडेड बाई 18 साथीहरू 45000 45,000 भयो। अब अन्तिममा कन्क्लुजन अनिवार्य लेख्नुपर्छ। अत भन्नुहोस्, अत उक्त मूलधन भन्नुहोस् वा सामा भन्नुहोस्, एउटै कुरा हो। मूलधन रु 45000 र ब्याज दर कति साथीहरू 18% रहेछन् भन्नुहोस् साथीहरू। यो नै कम्प्लिट सोल्युसन भयो। आशा छ हजुरहरूले पनि यसै तरिकाले गर्नुभएको थियो होला भन्ने म आशामा छु साथीहरू है। ओके, क्वेसन नम्बर 2 भयो। क्वेसन नम्बर 3 साथीहरू, ल साथीहरू, एकजना मित्रले 28 माइनस एक्स भनेको कसरी भयो भन्नुभएको थियो, क्लियर भएन भन्नुभएको छ है। त्यो कुरा चाहिँ अघिल्लो पेजको कुरा हो। यो 28 माइनस एक्स किन भयो भन्दा मेरो मित्र 36 जना मानिसले एउटा काम 28 दिनमा गर्छन्। यदि एक्सको ठाउँमा 5 दिन भएको भए के गर्थ्यौँ? यहाँ सुन्नुहोस् है, 36 जना मानिसले कुनै काम 28 दिनमा गर्छन्। यो डेज DAYS days साथीहरू, यहाँ नम्बर अफ मेन छ, ठिक छ। 36 जना मानिसले कुनै काम 28 दिनमा गर्छन्, 5 दिनपछि भनेको भए 36 जनाले 5 दिनसम्म काम गरिसक्यो भनेर घटाउँथ्यौँ। अब बाँकी काम तपाईँको 23 डेजका लागि बाँकी छ भनेर लेख्थ्यौँ। 5 हुँदा घटाउँथ्यौँ भने एक्स दिनपछि भन्ने बित्तिकै त एक्स दिन घटाउन मिलेन त। 36 जनाले पहिला एक्स दिनसम्मको काम गरिसके, त्यसपछि कति दिनका लागि बाँकी छ, रिमेनिङ हो कति छ भन्दा 28 माइनस एक्स डेजका लागि बाँकी छ। त्यो भएकाले गर्दा 5 हुँदा 5 दिनपछि भन्दा आफ्टर 5 डेज भन्छौँ, 5 दिनपछि भन्दा 28 माइनस 5 इक्वल 23 हुन्छ भने एक्स दिनपछि भन्दा 5को ठाउँमा एक्स लेख्दाखेरि 28 माइनस एक्स हुन्छ नि त। त्यो भएर भएको है। ल साथीहरू, ओके, यो पनि भयो सोल्युसन। अब साथीहरू यो भइसकेपछि नेक्स्ट क्वेसन नम्बर 3 साथीहरू, एउटा पानी ट्याङ्की 10वटा रिङहरू, रिङ भनेको साथीहरू रिङ कस्तो त यस्तो वृत्ताकार रिङ छन् भन्छ, रिङहरू बनेको छ। एउटा रिङको अर्धव्यास छ साथीहरू, एउटा रिङको अर्धव्यास आर बराबर छ। यो आर बराबर कति छ त, यसको आर, यसको भेल्यु कति छ त 1 मिटर छ है। अनि यसको थिकनेस उचाइ भन्छ, यसको थिकनेस पनि छ साथीहरू। रिङ भनेको जस्तो कि हामीले कोइन छ नि, कोइन है, तपाईँको हुन्छ नि 5 रुपियाँ 1 रुपियाँ 2 रुपियाँ कति कोइन हुन्छ नि, त्यस्तै कोइनको थिकनेस पनि छ। यो थिकनेस चाहिँ मोटाइ हो। त्यसमा एउटा रिङ साथीहरू थोरै ध्यान दिनु होला, एउटा रिङ 0.7 एच भनौँ, थिकनेस एच भनेको 0.7 मिटर छ। यो कुरा बुझ्नु पर्यो। यदि 11,000 लिटरको रु 1500 पर्छ भने सो ट्याङ्की भर्न कति रकम लाग्ला भन्छ। सबैभन्दा पहिला के विचार गरौँ भने यो एउटा रिङको आयतन कति साथीहरू, एउटा रिङको आयतन कति भन्दा यसको आयतन एउटा रिङ कस्तो हुनेछ भन्दा यो तपाईँको सिलिन्ड्रिकल हुन्छ। सिलिन्ड्रिकल भनेको बेलनाकार हुन्छ, अलिकता हाइट कति 0.7 र 1 मिटर अर्धव्यास छ। त्यसो भए पाई आर स्क्वायर एच हुनेछ आयतन एउटाको मात्र है त, एउटाको साथीहरू यति हुन्छ। त्यसो भए 10वटा रिङ छन् यस्तै, टोटल कति होला त भन्दा यहाँनिर भी बराबर 10 इन्टु भी वान होला। भी वान भनेको साथीहरू यो 10 into pi r square h, pi r square h होला है। यो 10 into pi r square, pi भनेको 22/7 हुनेछ, आर भनेको तपाईँको छ 1 छ, 1को स्क्वायर, एच भनेको 0.7 छ साथीहरू, यति छ। त्यसो भए योले यो काट्छ, किनकि यो सहित 0.7लाई 10ले गुणा गर्दा 7 हुन्छ, 7 7 काट्छ साथीहरू। त्यसो भए 22 भयो है। 22 के आयो मिटर स्क्वायर आयो। यो कुरा बुझ्नु होला, यो सरी मिटर क्युब आयतन के छ क्युबमा होला, मिटर क्युब आयतन आयो।
अब बुझ्नुपर्ने कुरा चाहिँ के रहेछ भने त्यो जो 10वटा रिङ मिलेर बनेको जो ट्याङ्की छ नि, त्यो ट्याङ्कीको आयतन भनेको 22 घन मिटर भन्छौँ वा मिटर क्युब छ साथीहरू। यति भइसकेपछि क्वेसनमा यसमा कति पानी हटाउन ट्याङ्कीको क्षमता भन्छ, यदि 11,000 लिटरको 1500 पर्छ। अब 22 मिटर क्युब आयतन भएको ट्याङ्कीमा पानी कति हटाउँछ भन्दा साथीहरू 22,000 लिटर हटाउँछ। यो कुरो ख्याल गर्नुहोस् है, 22,000 लिटर पानी हट्छ। किन त भन्दा कन्भर्जन हजुरलाई थाहा होला, एक घन मिटरमा 1000 लिटर पानी हटाउँछ है, एक घन मिटरमा 1000 लिटर पानी हटाउँछ। र यहाँ युनिटको कुरो भएको छैन, यदि युनिट हो भने 1000 लिटरको एक युनिट भनेर मान्छौँ, तर अब युनिटको कुरा अहिले गरिनँ मैले। एक घन मिटरमा 1000 लिटर पानी हटाउँछ, एक घन मिटर 1000 लिटर छ भने 22 घन मिटरमा त 22,000 लिटर। अब हजुरलाई कस्तो दिएको छ भने 11,000 लिटरको खर्च कति छ साथीहरू, 11,000 लिटरको खर्च 1500 छ है, 1500 छ भने यहाँ कति छ 22,000 हुनको लागि त दुईले गुणा गर्ने हो नि त। यहाँ 22,000 लिटरको कति होला त, यहाँ दुईले गर्नुहोस्, 15 दुना 30, त्यसमा 0 0 साथीहरू जम्मा खर्च 3000 भनेर आउनेछ। यसैलाई मैले भाषागत रूपमा चाहिँ लेख्दैछु है साथीहरू। पहिला चाहिँ यति कुरा बुझ्नु पर्छ, सोल्युसन कसरी गर्ने भन्ने कुरा त पहिला बुझ्नु पर्ला है, त्यो नबुझुन्जेल काम छैन साथीहरू। पहिला सोल्युसन कसरी गर्ने भन्ने कुरा बुझ्नु पर्यो ल साथीहरू। पहिला सोल्युसन गर्ने कुरा हामी बुझौँ। यस्तै भएको छ है साथीहरू। ल साथीहरू, यो चाहिँ यदि रिमुभ गर्न खोजे पुरै क्वेसन जान्छ, त्यो भएर नगरेको। ल अब साथीहरू लेख्ने तरिका कसरी गर्ने भने यहाँ भन्ने साथीहरू कतिवटा रिङ छन्, 10वटा रिङ छन्। एउटा कुरा त्यहाँ एउटा रिङको साथीहरू है, यहाँ एउटा रिङको अर्धव्यास साथीहरू, जसलाई हामी आरले जनाउला, आर बराबर 1 मिटर छ। त्यसमै रिङको साथीहरू रिङको उचाइ भन्नुहोस् वा मोटाइ पनि भन्न मिल्छ, उचाइ एच बराबर 0.7 मिटर छ। एउटा रिङको साथीहरू है, एउटा रिङको आयतन कति त, आयतन भी बराबर पाई आर स्क्वायर एच हुन्छ। यो भनेको पाई भनेको 22/7, आर भनेको साथीहरू 1 छ, एच भनेको 0.7 छ। यो कति हुन्छ त भन्दा यसलाई विदाउट क्यालकुलेटर पनि गर्न सक्छौँ, अलिकति आइडिया लाउनु भयो भने वा क्यालकुलेट गर्दा पनि भयो साथीहरू, यसमा समस्या छैन। यदि क्यालकुलेट गर्न थाल्नुभयो भने 22 है, यहाँ 0.7 छ, हामी 7 मात्र लेख्ने, यहाँ 70 लेख्ने, यसरी क्यालकुलेसन गर्न सक्छौँ। यसो गर्दा हुन्छ साथीहरू। यो 10, यो 2.2 भयो, कति भयो 2.2, 2.2 साथीहरू, 2.2 मिटर भए मिटर क्युब, सिएम भए सिएम क्युब। हजुरहरूले क्यालकुलेटर पनि युज गर्न सक्नुहुन्छ भनिसकेँ मैले है। यसरी गर्नुहोस्। त्यसपछि 10वटा छ साथीहरू, देयरफोर 10वटा रिङको आयतन बराबर ट्याङ्कीको आयतन है त। 10वटा रिङको आयतन भन्नु र ट्याङ्कीको आयतन भन्नु त एउटै होला।
त्यसमा हामी यसलाई भीलाई V1 भनौँ, यसलाई V2 भनौँ, केही फरक परेन। पहिला भी मात्र लेख्नुहोस् है। कति होला त भने 10 इन्टु V1 होला, यो भनेको 10 इन्टु 2.2 बराबर 22 घन मिटर वा मिटर क्युब भयो साथीहरू, ठिक छ। अब यति भएपछि कति हो त भन्दा यहाँ लिटरमा दिएको छ, 11,000 लिटरको 1500 खर्च लाग्छ भन्छ। पहिला त्यसो भए त्यो ट्याङ्कीको आयतन यति हो भने पानी कति हो साथीहरू हेर्नुहोस् त। त्यसो भए ट्याङ्कीमा भएको पानी कति हेर्नुहोस् है, पानीको क्वान्टिटी मात्रा भनेको पानीको मात्रा बराबर कति हुन्छ साथीहरू भन्दा 22 इन्टु 1000 बराबर 22,000 लिटर। यदि लेख्न सक्नुहुन्छ भने यतापट्टि पछाडि सिन्स भन्न सक्नुहुन्छ, 1 घन मिटर बराबर 1000 लिटर भनेर लेख्नु साथीहरू। यो कन्भर्जन हो, यति कुरा भयो। यति भइसकेपछि अब के छ त भने अब 11,000 लिटरको साथीहरू है, 11,000 लिटर पानीको खर्च बराबर रु कति छ 1500 छ। अब हजुरले के गर्नु त त्यसमा एक लिटर पानीको खर्च कति हुन्छ त भन्दा कम हुन्छ। त्यसो भए 1500 डिभाइडेड बाई 11,000 हुन्छ। अनि देयरफोर कति छ त भन्दा त्यो ट्याङ्की त 22,000 लिटरको छ, 22,000 लिटर पानीको खर्च बराबर कति होला त, योभन्दा बेसी होला है। तैँले 0 0 क्यान्सल गर्नु गर्नुहोस्, अलि सहिलो हुन्छ। 2 0 2 0 क्यान्सल गरेँ मैले, यति नै गरेँ। अब कति भयो त साथीहरू भन्दा 15 बाई 110 इन्टु 22,000 साथीहरू। अब क्यान्सल गर्दाखेरि 0ले 0 काट्छ, 11ले कति, 11 दुना 22 है, 11 दुना 22 0 0 साथीहरू। अन्तिममा कति भयो त बराबर रु भन्न बिर्सिनु भएन, आरएस भन्नुहोस्, 15 दुना 30 भयो, बाँकी दुईवटा 0 साथीहरू, ठिक छ। अब क्वेसनमा कसरी सोधिएको छ त्यो अनुसार चाहिँ हामी अन्तिममा कन्क्लुजन लेख्नुपर्छ। हेर्नुहोस् है, सो ट्याङ्की भर्न कति रकम लाग्ला भन्छ। अब के गर्छ त, अत उक्त ट्याङ्की भर्न जम्मा रु 3000 लाग्छ वा 3000 रकम लाग्छ भन्नुहोस्। ल सर, क्लियर छ है, सामान्य छ, त्यस्तो जटिल अप्ठ्यारै पनि होइन। सबभन्दा कन्सेप्ट क्लियर बुझ्नुभयो भने सहिलो छ साथीहरू। यसलाई यसरी गर्छौँ। ओके मित्र, नेक्स्ट। ओके, यो के रहेछ त कमिसनबाट रहेछ। एकजना जग्गा दलालको माध्यमबाट कुनै जग्गाहरू 27 लाखमा बिक्री गरियो भन्छ। त्यसपछि साथीहरू सबैभन्दा पहिला जग्गाको बिक्री मूल्य थाहा हुनुपर्छ, यहाँ दिएकै छ। सो जग्गा दलालले पहिलो 10 लाखमा 0.5% बाँकीमा चाहिँ 0.25% चाहिँ का दरले कमिसन लिन्छ भने जग्गा धनीले कति रकम पाउँछ होला। एकदम सजिलो इजी क्वेसन छ। ल साथीहरू, यसमा के छ त भन्दा यहाँ भन्नु पर्यो, यहाँ जम्मा जग्गाको जम्मा बिक्री मूल्य कति साथीहरू भन्दा कुल बिक्री पनि भन्छौँ। यहाँ जग्गाको कुल बिक्री रकम बराबर √2700000 साथीहरू। अब कमिसन पाउने भनेकै कुल बिक्री रकममा मात्र है, ध्यान दिनु होला। कमिसन पाउने भनेको कुल बिक्री रकममा हो। एजेन्ट भनेको दलाल भन्छ, जग्गालाई किन्ने बेच्ने, किनिदिने बेचिदिने मान्छेलाई दलाल भन्छौँ, जग्गा दलाल वा एजेन्ट भन्छौँ। यसले चाहिँ कुल बिक्री रकमको कमिसन पाउने गर्छ, कति त पर्सेन्टका दरले तोकिएको हुन्छ। यदि 27 लाख भयो, यो क्वेसन त्यस्तो अप्ठ्यारो छैन, तर ध्यान दिनुपर्ने कुरा के हो भने यसमा 0 0 बढी हुने भएकाले यहाँ कहिलेकाहीँ लेख्न छुट्छ या कहिलेकाहीँ बढी लेखिन्छ, यो कुरो ख्याल गर्नुपर्छ। सो जग्गा दलालले पहिलो 10 लाखमा भन्छ, हेर्नुहोस् साथीहरू है, पहिलो रु 10 लाखमा कमिसन रकम कमिसन रकम कति त भन्नुहुन्छ भने बराबर रु 10 लाख भन्नु पर्यो। यतिको कति पर्सेन्ट छ साथीहरू? 0.5% छ। त्यसो भए 100000000 लेख्दा बिर्सिनु भएन है, ध्यान दिनु होला। 0.5 डिभाइडेड बाई 100, पर्सेन्टलाई फ्रेक्सनमा कन्भर्ट गर्न 100ले डिभाइड गरिन्छ, यो कुरा तपाईँलाई थाहा छ। 2 0 2 0 क्यान्सल। अब कति भयो भन्दा बराबर एउटा जिरो डेसिमल रिमुभ गर्छ, त्यसो भए आरएस वा रु भन्नुहोस्। एउटा जिरो हटिहाल्यो साथीहरू, डेसिमल रिमुभ गर्न तिनवटा जिरो भनेको 5000 भयो है, यो 5000 भयो। यति भइसकेपछि अर्को भन्छ, अर्को बाँकीमा भनेको साथीहरू बाँकी रकम कति त भनेको त बाँकी रकम भनेको जम्मा 27 लाख हो। त्यो 27 लाखमा पहिलो 10 लाखको त कमिसन भइसक्यो, त्यसो भए त्यो 10 लाख घटाउँदाखेरि अब बाँकी रह्यो 17 लाख। त 17 लाखको कमिसन कति? 0.25%का दरले भन्छ रु 1700000 साथीहरू है। यसको कति त भन्दा रु 17 लाखमा कमिसन रकम कति त 17 लाखमा कमिसन रकम 0.25% दरले छ। त्यसो भए रु 1700000 को 0.25% छ। त्यसो भए यहाँ के गर्नु पर्ला भन्दा 1700000 को भनेको गुणन चिन्ह 0.25 हुन्छ। 25 प्रतिशतलाई भिन्नमा लिँदा 100ले भाग गर्छौँ। त्यसो भए दुईवटा जिरो दुईवटा जिरो रिमुभ भयो साथीहरू, कति बाँकी रह्यो भन्ने कुरा बुझ्नु होला। यो डेसिमल रिमुभ गर्न दुईवटा जिरो यत्तिकै रिमुभ भइहाल्छ। अब साथी एउटा मात्रै जिरो छ है। 17 पन्जे 85को 5 क्यारी 8 हुन्छ है। 17 पन्जे 85को 5 क्यारी 8, 17 दुनी 34, 34मा 8 भनेको 42 हुन्छ साथीहरू है। 34मा 8 भनेको 42। त्यसो भए यो दुईवटा जिरो एउटा जिरो बाँकी रहेछ, यति भयो। रु कति भयो त? रु 4250। गल्ती छ भने हजुरहरूले गर्न सक्नुहुन्छ। 4250 है, ख्याल गर्नु होला। 1700 इन्टु 0.25। ल ओके ठिक छ। यति भएपछि जम्मा कमिसन कति भयो साथीहरू? जम्मा कमिसन रकम कति हुन्छ भन्दा जम्मा कमिसन रकम भनेको पहिला सुरुमा 10 लाखको 5000 है, त्योभन्दा माथिको रकम भनेको रु 17 लाखको 4250 कमिसन भयो। बराबर कमिसन बापतको रकम जम्मा कति हुन्छ त भने 9250 कमिसन बापतको मात्र रकम हो। अब क्वेसनले के भनिएको छ भने अब जग्गा धनीले कति पाउँछ भन्छ। जग्गा धनीले पाउने रकम भनेको त जम्मा बिक्री मूल्यमा एजेन्ट अथवा एजेन्ट भनेको दलाल है, जग्गा बिक्री गरिदिने मान्छे जो छ त्यसले लगेको रकम घटाउने। त्यही भएर 270000 साथीहरू 27 लाख, 27 लाखमा चाहिँ 9000 कति छ, कति आएको थियो त 9250, त्यही घटाउने साथीहरू 26,90,750 है। अब त्यसो भइसकेपछि देयरफोर जग्गा धनीले पाउने रकम कति हो त भन्दा पुरै जम्मा बिक्री मूल्य 27 लाख थियो। यो 27 लाख मध्येमा एजेन्ट वा दलाल जो जग्गा बिक्री गरिदिने मान्छे हो त्यो मान्छेले 9250 रुपियाँ आफूले लान्छ। त्यसपछि जग्गा धनीले त एजेन्टलाई दिइसकेपछिको बाँकी रकम हो साथीहरू पाउने। त्यसपछि कति भयो त 26 लाख है, कति आयो त 26,90,750। 26,90,750 9250 जोड्दा 27 लाख हुन्छ। ठिक छ। अन्तिममा के भने अत सो जग्गा धनीले पाउने रकम रु 26,90,750 रहेछ भन्छ साथीहरू। ओके, सिम्पल क्वेसन, त्यस्तो गाह्रो छैन, इजी छ है साथीहरू। यसरी गर्नु पर्यो।
नेक्स्ट, यो क्वेसन त अघि गरिसक्यो साथी, क्वेसन डबल परेर क्वेसन त अघि गरिसक्यो है, यो क्वेसन बरु बाँकी रह्यो होला। क्वेसन के छ साथीहरू? तल दिएको आँकडाको लागि कुन केन्द्रीय प्रवृत्ति उपयुक्त छ पत्ता लगाउनु भन्छ। Which central tendency is suitable for the following data भनेको साथीहरू है, यो डेटाका लागि चाहिँ कुन उपयुक्त केन्द्रीय प्रवृत्ति भनेको सेन्ट्रल टेन्डेन्सी, सेन्ट्रल टेन्डेन्सी अन्तर्गत के पर्छन् साथीहरू? MEN mean पर्छ, MEDIAN median पर्छ साथीहरू, र मोड पर्छ। यिनीहरूलाई सेन्ट्रल टेन्डेन्सी भन्छौँ। यो यिनीहरू तिनवटा सेन्ट्रल टेन्डेन्सी मध्येमा कुन चाहिँ यसका लागि सुइटेबल हुन्छ फाइन्ड आउट गर भन्न भनिएको छ। सबैभन्दा पहिला मिन हो कि मिडियन हो कि मोड हो, के कुरा हो पत्ता लगाउनु पर्ने, यो कुरा चाहिँ बुझ्नुपर्छ साथीहरू। अगाडिको प्रश्न एउटा छुट्यो भन्नुभएको छ हो साथी, मलाई शङ्का लाग्यो 5 नम्बरमा क्वेसन के छ भन्ने कुरा भयो कि 5 नम्बरमा क्वेसन मैले पनि देखिनँ। एकछिन है, कस्तो छ भने यो 5 नम्बरमा यो त अघि नै गरिसक्यो हो, अघि नै गरेको क्वेसन हो कि होइन हेर्नुहोस् है। यो 2 नम्बर क्वेसन भयो, यो तपाईँको 3 नम्बरमा पनि यो ट्याङ्की सम्बन्धी छ त, हेर्नुहोस् है। 3 नम्बर क्वेसन 5 मा आएछ, यो 4 नम्बरमा रहेछ, 5 नम्बरमा त्यही क्वेसन आएछ साथीहरू, 6 नम्बरमा त्यही आएछ है। 5 नम्बर क्वेसन के रहेछ एकछिन मैले हेर्छु, यसमा चाहिँ सेट गर्न बिग्रेछ। क्वेसन नम्बर 5 मा के छ त भने क्वेसन नम्बर 5 मा रहेछ, क्वेसन नम्बर 3 मा चाहिँ एउटा क्वेसन चाहिँ यहाँ रिमुभ भएको रहेछ साथीहरू। क्वेसन नम्बर 3 को क्वेसन चाहिँ एउटा बाँकी छ, मैले गरिदिन्छु है त, त्यो क्वेसन गर्छु, चिन्ता गर्नु परेन। क्वेसन नम्बर 3 पनि गरौँ होला। र हामी अहिले अन्तिम क्वेसन पहिला 6 मा हेरौँ साथीहरू, यो भनिसकेँ मैले। यहाँनिर के छ भन्दाखेरि साथीहरू यस्तो पऱ्यो, यहाँ लेस देन या मोर देन, यसलाई चाहिँ ओपन इन्ड क्लास भन्छ साथीहरू। हेर्नु त सुरुमा र अन्तिममा कुनै भ्यालु चाहिँ एक्ज्याक्टली फिक्स छैन। मोर देन 60 को मिनिङ कति, लेस देन 20 को मिनिङ कति त साथीहरू, यो ध्यान दिनु होला। यसमा के छ भन्दाखेरि तपाईँको बिचमा यो 20 to 30 छ, 30 to 40, अर्को 40 to 50 छ, 50 to 60 पनि छ साथीहरू। तर यहाँ मोर देन 60 भनेको 60 भन्दा माथि के कति छ भन्ने कुरा थाहै छैन। यता लेस देन 20 भनेको साथीहरू 20 भन्दा कम भनेको, 20 भन्दा कम हेर्नुहोस् लेस देन 20 भन्छ, 20 भन्दा तल कतिबाट सुरुवात छ भन्ने कुरा फिक्स छैन। यो 20 to 30, 30 to 40 हुनेदेखि यिनीहरूको 10-10 को डिफरेन्स छ, यिनीहरूको 10 को डिफरेन्स छ साथीहरू। यो यिनीहरूको 10 को डिफरेन्स हुने बित्तिकै यहाँ 60 to 70 होला भन्ने ग्यारेन्टी छैन यो कुरो। र यतापट्टि साथीहरू 10 to 20 होला भन्ने पनि ग्यारेन्टी होइन, यो कुरा बुझ्नुहोस्। किनकि लेस देन 20 भनेको 5 to 20 पनि हुनसक्छ, 0 to 20 पनि हुनसक्छ, -10 to 20 पनि हुनसक्छ, 10 to 20 पनि हुनसक्छ, 15 to 20 पनि हुनसक्छ, कुनै भरोसै छैन साथीहरू। त्यसै गरी यतापट्टि 60 to more than 60 को मिनिङ 60 to 65 हुनसक्छ, अनि 60 to तपाईँको 70 पनि हुनसक्छ, 60 to 80 पनि हुनसक्छ, वा 75 जति पनि हुनसक्छ, कुनै फिक्स छैन। यस्तो प्रकारको डेटालाई हामी ओपन एन्ड क्लास भन्छौँ। के भन्छौँ? OPEN open END end class साथीहरू, ओपन एन्ड क्लास भन्छौँ। ओपन भनेको सुरुवातमा, इन भनेको अन्तिममा, ओपन एन्ड क्लास। यो ओपन एन्ड क्लासको बेला हामी जहिले पनि के फाइन्ड आउट गर्छौँ? MEDIAN median find out गर्छौँ साथीहरू। त which central tendency is suitable for the following data भनेको त्यसमा median is the suitable central tendency for the following data साथीहरू। यो डेटाका लागि त मेडियन नै बेस्ट हुन्छ। किन हुन्छ भन्ने कुरा एक्सप्लेन गरिदिएँ अलिकता।
यदि हजुरहरूले मिन निकाल्न चाहनुभएछ भने मिनका लागि साथीहरू यो कन्टिन्युस सिरिज अर्थात् हामीलाई ग्रुप डेटा छ, यस्तो प्रकारको डेटाहरूमा यहाँ मोर देन लेस देन छ, तर यहाँ बिचको ग्रुप डेटामा चाहिँ यसका लागि हामी मिन मध्यमान एम भनेर निकाल्छौँ, मिड भ्यालु यो निकाल्छौँ, किनकि यसको formula sigma FM by N हुने गर्छ, तपाईँलाई थाहा छ। त एम साथीहरू यिनीहरूको त हामी फिक्स छ, एम छुट्याउँला है, समस्या छैन। तर मोर देन 60 र लेस देन 20को एम कति हुन्छ भन्ने कुरा ग्यारेन्टी भएन, किनभने लेस देन 20को meaning 5 to 20, 0 to 20, -5 -10 to 20 हुनसक्छ, 10 to 20 कति हुन्छ भन्ने फिक्स छैन। र तपाईँको अन्तिममा मोर देन 60मा पनि कुनै फिक्स हुँदैन। त्यो कारणले गर्दा हामी यसलाई मिडियन निकाल्न सक्दैनौँ। यस्तो प्रकारको डेटाका लागि मिडियन फाइन्ड आउट गर्न सकिँदैन भने यो मिडियनको ड्रब्याक्स अर्थात् लिमिटेसन हो साथीहरू है। यस्तो प्रकारको सिरिजलाई ओपन इन्ड क्लासको सिरिज जो छ त्यसबाट हामी मिडियन फाइन्ड आउट गर्न, सरी मिन फाइन्ड आउट गर्न सक्दैनौँ भने यो मिनको के हो त भने ड्रब्याक्स अर्थात् लिमिटेसन हो। त्यसो भए अब हामी मिडियनको लागि त मिड भ्यालुको आवश्यक पर्दैन मेरो मित्र। त्यो कारणले गर्दा हामी के गर्छौँ त मिडियन फाइन्ड आउट गर्छौँ। यो यसका लागि सबैभन्दा उपयुक्त वा बेस्ट वा एप्रोप्रिएट वा सुइटेबल सेलेक्सन टेन्डेन्सी भनेको के रहेछ त भन्दा मिडियन रहेछ है। यो कुरा बुझ्नु होला साथी, मिडियन रहेछ। अब यति कुरा थाहा भयो है। त्यसो भए क्वेसनमा तपाईँलाई डाइरेक्ट मिडियन फाइन्ड आउट गर भनेर भनिएको छैन। के भनिएको छ भने यो डेटाका लागि कुन केन्द्रीय प्रविधि उपयुक्त छ भन्छ। त्यसो भए साथीहरू यसका लागि कुन छ त? यसका लागि मिडियन छ। यसको सोल्युसन कसरी गर्ने हेर्नुहोस् त साथीहरू। यसको सोल्युसन नेपालीमा गर्दा नि हुन्छ, इङ्ग्लिसमा गर्दा नि हुन्छ, समस्या भएन साथीहरू। मैले इङ्ग्लिसमा गरिदिउँ त। यसलाई कसरी गर्ने त भन्दाखेरि REPRESENTING representing B ABOVE of information or data in a cumulative CUMULATIV cumulative FREQUENCY frequency TABL table साथीहरू। सञ्चित बारम्बारता तालिकामा माथिको जानकारी वा तथ्यलाई चाहिँ प्रस्तुत गर्दा भनेर लेख्यौँ। यो लेख्नुपर्ने हुन्छ सुरुमा। त्यसपछि साथीहरू यतापट्टि यहाँनिर एक्स दिएको छ, एक्स मात्रै लेख्नुहोस्, केही छैन। अफ 10 मार्क्स पनि हुनसक्छ है, जे भनेको छ त्यो लेख्नु होला। यो एफ लेख्ने साथीहरू। यतापट्टि हामी सिएफ भन्छौँ, सिएफको मिनिङ हुन्छ क्युमुलेटिभ फ्रिक्वेन्सी। यो मध्यिकाका लागि मात्र नभई Q1 का लागि, Q2 का लागि र Q3 यिनीहरूलाई क्वार्टाइल्स भन्छौँ। क्वार्टाइल्सका लागि साथीहरू पक्कै पनि के चाहिन्छ? सिएफ चाहिन्छ। यो कुरो ख्याल गर्नु होला, बुझ्नुभयो त? यो कुनमा त भन्दा इन्डिभिजुअल सिरिजमा नभई डिस्क्रिट र कन्टिन्युस सिरिजका लागि सिएफ चाहिन्छ। यो कुरा तपाईँलाई थाहा छँदैछ होला। ल साथीहरू, यसपछि के भयो त भने यसमा यही राखौँ, जस्तो छ त्यस्तै राख्ने साथीहरू। यहाँनिर हामी LESS less THAN then भनौँ, लेस देन 20, त्यसो भए 20 to 30, 30 to 40, 40 to 50 र 50 to 60 साथीहरू। अन्तिममा छ मोर देन 60। यति कुरा लेख्छौँ। फ्रिक्वेन्सी कति छ त भन्दा यो 14 छ, यता 8 छ, यता 17 छ साथीहरू, यो 6 छ, यो 12 छ, अर्को 3 छ। क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको थाहा छ नि तपाईँलाई, एउटा फ्रिक्वेन्सीमा अर्को जोड्दै जानु। यसो भए मेरो मित्र यो 14 जस्ताको तस्तै कपी गर्नुहोस्। यो 14मा 8 जोड्ने साथीहरू है, 22 हुन्छ। 22मा 17 जोड्नुहोस्, 17 जोड्दा कति हुन्छ? 37, 38, 39, 39 हुन्छ त, हुन्छ है। त्यो 39मा जोड्नु साथीहरू 45 हुन्छ होला। 45मा फेरि 12 जोड्नु साथीहरू 57 हुन्छ होला। 57मा फेरि 3 जोड्नु भएछ भने 60 होला। क्यालकुलेसन गल्ती हुनुभयो भने हेर्नु होला है त। यति भयो। यो भइसकेपछि अब यो एन, यो एफ भनेको यो सिग्मा एफ फ्रिक्वेन्सीको सम भनेको नै क्यापिटल एन हो साथीहरू। त्यसमा यो 60 होला, एन बराबर 60। किन त भन्दा क्युमुलेटिभ फ्रिक्वेन्सीको अन्तिमको भ्यालु र नम्बर, यो नम्बर कति हुन्छ बराबर हुन्छ। यो जोडेरै आएको साथीहरू, यो कुरा बुझ्नुहोस्। अब सोल्युसन गर्नु गाह्रो होइन। सबैभन्दा पहिला चाहिँ यस्तो ओपन इन क्लासमा कुन चाहिँ फाइन्ड आउट गर्नु पर्दो रहेछ भनेर बुझ्नुभयो भने त्यसको गाह्रो छैन साथीहरू है। अब के लेख्ने त भन्दा ध्यान दिनु होला, यतापट्टि नाउ भन्नुहोस् साथीहरू, नाउ है, MEDIAN median साथीहरू। मेडियन क्लास कहाँ पर्छ त भन्दा यसलाई हामी MD भन्छौँ र मध्यिका पर्ने स्थान भनेको मेडियन क्लास पनि भन्छौँ। मेडियन क्लास के भन्छ त N by twoth item, twoth item साथीहरू, आइटम भन्नुहोस् वा टर्म भन्नुहोस् एउटै कुरा हो, TRM term भन्नुहोस्। एन भनेको त 60, 60 by 2 which is equal to 30, 30 term आयो, 30औँ पद हुन्छ। यो कहाँ हेर्नुपर्छ भन्दा सिएफमा साथीहरू ध्यान दिनु होला। 30औँ पद कहाँ पर्छ त भने 22 भन्दा बढी छ, त्यसमा 39 भित्र पर्छ है। 39 भित्र पर्छ भने यसैको करस्पोन्डिङ भ्यालु भनेको यसै करस्पोन्डिङ भ्यालु साथीहरू मिडियन, वास्तवमा मिडियनको भ्यालु चाहिँ 30 to 40 को बिचमा पर्छ। त्यसो अब मिडियन क्लास साथीहरू है, यदि भएपछि WHICH which lies भन्नुहोस्, WHICH which LIS lies between the MODAL modal class लाई नेपालीमा साथीहरूले के भन्न सक्नुहुन्छ? मध्यिका पर्ने श्रेणी, मध्यिका पर्ने स्थान वा मध्यिका पर्ने वर्गान्तर भनेर लेख्न सक्नुहुन्छ, एउटै कुरा हो। यसलाई नै मोडल क्लास भन्छौँ। मोडल क्लास के त 30 to 40 साथीहरू। यो भइसकेपछि अब छुट्याउन सक्नुपर्छ। यसका लागि फर्मुला के हुन्छ? Q2 भनेको second quartile, second quartile is also known as median साथीहरू, सेकेन्ड क्वार्टाइललाई नै मेडियन भन्छ। L plus N by 2 minus CF by F into I हुन्छ। यो फर्मुला पहिला याद हुनुपर्छ। त्यसमा यहाँ एल भनेको के हो त भन्दा यो मोडल क्लासको lower limit, 30 is the lower limit साथीहरू, 40 भनेको अप्पर लिमिट, त्यसमा एल भनेको 30 हुन्छ। एफ कति हुन्छ साथीहरू ध्यान दिनु होला है, यतापट्टि एफ हो, मैले अलिकति यसरी तपाईँले लेख्न त मिल्दैन, मैले सम्झाउनलाई मात्र भनेको हो। एफ भनेको यसैको साथीहरू यो मोडल क्लासको frequency, frequency of the modal class भन्छ, यसलाई एफ भन्छौँ। एफ भनेको 17 भयो भने सिएफ कुन हो भन्दाखेरि यो मोडल क्लासको जस्ट माथिपट्टि, cumulative frequency is just above the modal class, modal class भन्दा ठिक माथिको साथीहरू, यसलाई हामी के भन्छौँ? सिएफ भन्छौँ, क्युमुलेटिभ फ्रिक्वेन्सी भन्छौँ है। क्युमुलेटिभ फ्रिक्वेन्सीको भ्यालु यो राख्नेछौँ साथीहरू, यति कुरा बुझ्नुपर्छ। त्यसो भए एन बाई टूको भ्यालु छँदैछ, यो लेख्नु परेन यता। त्यसो भए एफ इक्वल टु कति छ? 17 छ। त्यसो भए सिएफ क्युमुलेटिभ फ्रिक्वेन्सीको भ्यालु के त योभन्दा जस्ट माथि भनेको 22 पर्छ। त्यसपछि त आई भनेको हाइट अफ the class अथवा यो मोडल क्लासको वर्गान्तर हो साथीहरू, यो 30 to 40 भनेको कति छ? यसमा 10 छ। यदि भइसकेपछि therefore second quartile Q2 equal to L plus N by 2 minus CF by F into I है त। यो कुरा भयो साथीहरू। यति भइसकेपछि एलको भ्यालु कति छ त यहाँ 30 छ, प्लस एन बाई टू भन्छ, एन बाई टूको भ्यालु 30 नै हो, माइनस सिएफ भनेको 22 साथीहरू, डिभाइडेड बाई एफको भ्यालु 17 छ, आईको भ्यालु 10 छ। यसैलाई क्यालकुलेसन गर्नु सिधै 30 प्लस कति हुन्छ? 8, 8 इन्टु 10 बाई 17 बराबर 30 प्लस कति हुन्छ? 80, 80 बाई 17। त्यसो भए यो 30 साथीहरू प्लस 17 पन्जे 85 हुन्छ। त्यसो भए 5 बाई 17 चौको साथीहरू हेर्नु त, 17 चौक कति हुन्छ? 17 चौको 7 चौको 28को 8 के अरे 2, 4 1 4 68 हुन्छ। अनि 68 69 70 12 बज्छ, 12 भएपछि 120 हुन्छ साथीहरू। 120लाई फेरि कति? 17 पन्जे 85, अनि 17 पन्जे 85 भएपछि 17 7 जान्छ साथीहरू, 17 7 हेर्नु त, 7 7 49 9, क्यारी 4, 7 1 7 7 4 11, यतिबाट जाँदो रहेछ साथीहरू। तपाईँ 7 भयो, अनि फेरि 1 रहन्छ, 0 रहन्छ, यति भयो साथीहरू लगभग है। त्यसो भए 34.7 भनेर मात्र लेख्दा नि भयो, गल्ती छ छैन, एकछिन क्यालकुलेट गरौँ साथीहरू है, बिग्रिनु चाहिँ भएन नि। 80 डिभाइडेड बाई 17 भयो, ठिक छ, यति नै राखौँ, प्लस 30, ठिक छ साथीहरू। लास्टमा कति आयो त भने यो मोडल क्लास भनेको मेडियन वा मध्यिकाको मान 30देखि 40 भित्र पर्छ भनेर भनिसकेपछि यो बिचको मान हुनुपर्छ साथीहरू। एक्ज्याक्टली बिच भनेको होइन, 30 भन्दा बढी 40 भन्दा कम साथीहरू है। त्यसो भए के त 10 भन्नुहोस्, 10 VALUE value of DMEDIAN median of GIVEN given DAT data is कति रहेछ त भन्दा 34.7 भन्नुहोस्, केही फरक पर्नेवाला छैन साथीहरू, ठिक छ। यति भयो। यसरी सोल्युसन गर्नुपर्छ, सिम्पल हो, खासै त्यस्तो जटिलता छैन। तर टेबल चाहिँ कस्तो त ओपन इन्ड क्लास हो, यसलाई चाहिँ कसरी हामीले क्यालकुलेसन गर्ने भन्ने कुरा बुझ्नुपर्छ, यति भए पुग्छ है। अब साथीहरू एउटा 3 नम्बरको क्वेसन चाहिँ अघि छुटेको रहेछ, यो स्मार्ट बोर्डमा सेट गर्दाखेरि छुटेको रहेछ साथीहरू, मैले त्यो क्वेसन राखिदिन्छु। ओके, यति भएपछि क्वेसन के थियो भन्नुहुन्छ भने क्वेसन नम्बर 3 हो त्यो। ए र बीले कुनै काम क्रमशः भन्छ, ए र बीले कुनै काम क्रमशः 36 दिनमा र 24 दिनमा गर्न सक्छन्। सो काम ए र बीले एक्ला एक्लै पालै पालो भन्छ, वान बाई वान भनेको साथीहरू पालै पालो वैकल्पिक दिनहरूमा गर्छन् र एले काम सुरु गर्छ भने सो काम जम्मा कति दिनमा अन्त्य हुन्छ? दिनमा अन्त्य हुन्छ भनेको सकिन्छ भनेको ए यो क्वेसन साथीहरू। क्वेसनले के भन्छ साथीहरू? ए र बीले कुनै काम क्रमशः भन्छ, A and B can do a work in 36 DAYS days and 24 DAYS days respectively भन्छ गर्छन्। सो काम ए र बीले एक्लै एक्लै काम गर्छ भन्छ। A and B worked, they work, WORK work on ALTERNE alternate days one by one साथीहरू, टर्न बाई टर्न पनि भन्न सक्छौँ है। START starts, A starts work initially In total how many days was the whole work COMPLETED completed? साथी क्वेसन यही भनेको छ, सिम्पल छ, खासै त्यस्तो गाह्रो छैन। पहिला क्वेसन बुझाउँ साथी। अलिकति अल्टरनेट डेज प्याटर्न क्वेसन हो। सबैभन्दा पहिला बुझ्नुपर्ने कुरा के छ भन्दा ए र बी को पहिला हामी इफिसियन्सी निकालौँ है त। ए को छ त, एले 36 डेजमा भनेको 36 दिनमा के गर्छौँ, एक काम गर्छ वा गर्न सक्छ भनेर लेख्छौँ। त्यसपछि efficiency must be carried out, त्यसको मतलब एक एक दिनको कार्य अनिवार्य निकाल्नुपर्छ। एक दिनको कार्य भनेको इफिसियन्सी हो। एक दिनमा 1/36 काम गर्न सक्छ। बी को पनि यसै तरिकाले हामी इफिसियन्सी निकाल्नतिर जाउँ। बीले 24 दिनमा पुरै काम भनेको एक काम गर्न सक्छ। बीले एक दिनमा 1/24 काम गर्न सक्छ। अब अलिकति ध्यान दिनुपर्छ, काम गर्ने ढाँचा अलिक फरक छ साथीहरूलाई म बुझाउँछु। यिनीहरू प्रत्येक दिन पालै पालो काम गर्छन्, तर सँगै कहिले पनि काम गर्दैनन्। काम यसले सुरु गर्छ भनेको छैन त। A starts the work initially, सुरुमा चाहिँ यसले काम गर्छ। In how many days was the whole work completed, कति दिनमा पुरा भयो भन्छ। सुरुमा यसले काम गर्छ, यो पहिलो दिनमा गर्छ मेरो मित्र है। त्यसपछि बीले काम गर्छ, यो दोस्रो दिनमा गर्छ। त्यसपछि एले कहिले गर्छ, फेरि तेस्रो दिनमा एले गर्छ। एले कहिले गर्छ, तेस्रो दिनमा गर्छ। एले यो तेस्रो दिनमा गर्छ, थर्ड डेजमा। र अर्को फोर्थ डेजमा अथवा चौथो दिनमा फेरि कसले गर्छ, बीले गर्छ। एवं प्रकारले काम गर्दै जाने हो भने सो काम कति दिनमा कम्प्लिट होला भनेको साथीहरू। यिनीहरू सँगै कहिले पनि काम गर्दैनन्, अल्टरनेट डेजमा काम गर्छन्। आज यसले गर्यो भने भोलि बीको पालो, पर्सि यसले गर्यो भने पर्सि बीको पालो, एक एक दिन बिराएर, तर सँगै काम गर्दैनन्। त्यसमा यसबाट के पत्ता लाग्छ भन्दाखेरि पहिलो दिन ए को र दोस्रो दिन बी को साथीहरू, यो ए र बी को एक एक दिनको काम जोड्ने हो भने कति डेजको, 2 डेजको वर्क आउनेछ, 2 डेज वर्क आउनेछ, 2 दिनको कार्य हुन्छ। कसरी त भन्दा पहिलो दिन ए को एक दिन पुरै कम्प्लिट खर्च हुन्छ, त्यसपछिल्लो दिन बी को पनि अर्को दोस्रो दिन पुरै कम्प्लिट खर्च हुन्छ। ए को एक दिनको भनेको 1/36 हो, बी को एक दिनको भनेको 1/24। त यो दुइटै जोड्नुको मिनिङ यो ए को एक दिनको र यो बी को एक दिनको भनेको जम्मा 2 डेज वर्क हुनेछ यो जोड्दाखेरि साथीहरू। एवं प्रकारले काम गर्दै जाने हो भने सो काम कति दिनमा सकिन्छ भन्छ। अब हामी के लेखौँ त भन्दा सबैभन्दा पहिला साथीहरू, अब प्रश्न अनुसार वा प्रश्नको भनाइअनुसार एकोर्डिङ टु क्वेसन हामी वर्किङ प्याटर्न भन्छौँ, कामको ढाँचा वा काम गर्ने शैली भन्छौँ साथीहरू है, ध्यान दिनु होला। प्रश्न अनुसार हामीले कामको ढाँचा भन्नुपर्छ। कामको ढाँचा भनेको वर्किङ प्याटर्न भनेको है, कामको ढाँचा साथीहरू, वर्किङ प्याटर्न के होला त भने पहिलो दिन एले काम गर्छ, एले काम गर्छ साथीहरू। दोस्रो दिन बीले काम गर्छ। यही हो, एले पहिलो दिन र बीले दोस्रो दिन काम गर्छ। यो कामको ढाँचा हो। यिनीहरू वैकल्पिक दिनहरूमा काम गर्छ, सँगै कहिले पनि काम गर्दैनन्। पहिलो दिन एले काम गर्छ, दोस्रो दिन बीले काम गर्छ। यति कुरा भयो है। यति कुरा भएपछि अब के त भन्दाखेरि यहाँ लेख्नुपर्छ 2 दिनको काम भनेर लेख्ने। ए र बीको 2 दिनको काम, 2 दिनको काम भनेको के त भन्दा ए भन्ने व्यक्तिको पहिलो दिनको काम 1/36 र बी भन्ने व्यक्तिको त्यस पछिल्लो दोस्रो दिनको 1/24, दुइटैलाई जोड्नु भयो भने कति हुन्छ त भन्दा 36 र 24ले निशेष भाग जाने सबैभन्दा नियरेस्ट नम्बर भनेको एलसिएम हो। एलसिएम लानुपर्छ। एलसिएम भनेको 72 हुन्छ साथीहरू है, हो कि? एलसिएम भनेको 72 भयो। 36ले 2 पटक, 24ले 3 पटक साथीहरू, हो कि? यदि भइसकेपछि कति आयो त भन्नुहुन्छ भने यो कति आयो भने यो 5/5/72 आयो साथीहरू। अब हजुरहरू के बुझिदिनु पर्यो भने पहिलो दिन एले गरेको र दोस्रो दिन बीले गरेको एउटा 2 डेजको कम्प्लिट साइकल भन्छ। यो 2 दिनको कम्प्लिट जो साइकल छ, यो 2 डेजको कम्प्लिट जो साइकल छ, यो एउटा साइकलमा चाहिँ, एउटा साइकल भनेको 2 डेजको कम्प्लिट एउटा पुरा 2 दिनको एउटा साइकलमा चाहिँ तपाईँको 5/72 काम हुँदो रहेछ। अब बुझ्नुपर्ने कुरा 5/72 भनेको पहिलो 2 दिनको साइकलमा, त्यसपछि फेरि 5/72 भनेको अर्को 2 दिनको साथीहरू, फेरि 5/72 भनेको फेरि अर्को 2 दिनको, गर्दै गर्दै जाने हो भने यो काम जब 5/72 5/72 जोड्दा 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 जबसम्म यो टोटल काम एक आउँदैन तबसम्म हामीले जोड्नुपर्ने हुन्छ। अब यसरी जोड्दै जाने हो भने मानौ कि 10 देखि 15 दिनसम्म लाग्छ भने त जोडौँला। यदि यसरी जोड्दै जाँदा 100 दिनसम्म, 100 दिनमा काम कम्प्लिट हुन्छ भनेको अवस्थामा त यसै गरी 2 2 डेजको त 50 पटक पो जोड्नुपर्छ। 50 पटक जोड्दै जाने भने त कति धेरै समय लाग्ला साथीहरू। यो त क्यालकुलेसन भएन, यो स्मार्ट क्यालकुलेसन परेन। त्यसो भए के गर्ने त भने जोडको छोटो रूप गुणन हो। जोडको छोटो रूप के हो त साथीहरू? गुणन हो। त्यसो भए गुणन कसरी गर्ने त भन्दा यसको हर 5/72 छ त यो अंशलाई हरमा जति छ त्यति नै बनाउन खोज्ने, 72 नै बनाउन खोज्ने। यदि एक्ज्याक्टली 72 बन्छ भने ठिक छ, 72 बनाउन सकिएन भने यो 72 72 को नजिकको नियरेस्ट नम्बर बनाउने। तर एउटा नियम के हुन्छ, यो 5लाई चाहिँ होल नम्बरले चाहिँ मल्टिप्लाई गर्नुपर्छ। तपाईँको डेसिमलले गर्न मिल्दैन। तपाईँले सोचेको होला डेसिमलले गर्दा, डेसिमलले गर्नुभयो त 72 बनाउन सकिन्छ, तर त्यसो भएन साथी, यिनीहरू एक एक दिन बिराएर काम गर्छन्, त्यसो गर्दा गल्ती हुन्छ। होल नम्बरले गुणा गर्ने कतिले गरौँ त भन्दा 14 पन्जे 70 हुन्छ। 14ले गुणा गर्नुभएको छ भने 72 भएन भने 72को नजिकको सङ्ख्या बन्छ। त्यसो भए अब के गर्ने त भन्दा यहाँनिर 2 इन्टु 14 बराबर 28 दिनको काम साथीहरू है, दिनको काम। त्यसो भए कुरो के रहेछ भन्दा यो 2 दिन, यो 2 दिन, यो 2 दिन गर्दा गर्दा गर्दै 14वटा कम्प्लिट साइकलमा, that means 28 डेजको अन्तमा, at the end of 28 days भनेको 28 दिनको अन्तमा कति काम कम्प्लिट हुँदो रहेछ भने साथीहरू हेर्नुहोस् त, यो भनेको 5/72 टाइम्स 14 यसरी गर्नुहोस्। यो 14 यता पनि कुरा एलएचएसमा पनि छ र आरएचएसमा पनि छ। यदि 14 पन्जे 70 अझै क्यान्सल गर्न चाहनुहुन्छ भने तपाईँले थोरै सिम्प्लिफाई गर्नुहोस्। यो 7 टाइम्स होला है, फेरि यो 7 टाइम्स, यो 36 टाइम्स। त्यसो भए यसको भ्यालु कति आयो त भन्दा 7 पन्जे 35, 35 डिभाइडेड बाई 36। त्यसपछि at the end of 28 days, 28 दिनको अन्तिममा काम कति फिनिस हुन्छ भने साथीहरू हेर्नुहोस् त, 35/36 काम सकिन्छ। अब बाँकी काम कति साथीहरू, बाँकी काम लेख्नु पर्यो है। बाँकी काम भनेको रिमेनिङ वर्क कति भयो त भने बाँकी काम भनेको पुरै एक कामबाट 35/36 काम घटाइदिनु भयो भने 36 1 जा 36 माइनस 35 भनेको 1/36 काम बाँकी रह्यो है। यति नै काम बाँकी छ। अब यो काम बाँकी भइसकेपछि यो काम गर्ने पालो कसको हो भन्ने कुरा बुझ्न सक्नु पर्यो साथीहरू। अब यो काम कसले गर्छ ध्यान दिनु, थोरै ध्यान दिनु होला। 28 दिनसम्म काम गरे, अब काम गर्ने पालो के छ त? पहिलो दिन साथीहरू ध्यान दिनुहोस् है एउटा कुरो, पहिलो दिन एले गर्छ, दोस्रो दिन बीले गर्छ, तेस्रो दिन कसले गर्छ, तेस्रो दिन फेरि एले गर्छ, चौथो दिन बीले गर्छ। यसबाट एउटा कुरो के पत्ता लागिरहेको छ भने साथीहरू के थाहा हुन्छ भने एले प्रत्येक बिजोड दिनमा काम गर्छ। हेर्नुहोस् त, A works on every odd day साथीहरू हेर्नुहोस् त, प्रत्येक बिजोड दिनमा काम गर्छ भने बीले प्रत्येक इभन डेजमा काम गर्छ। बीको दोस्रो दिन, चौथो दिन, छैटौँ दिन, आठौँ दिन, दसौँ दिन, बाह्रौँ दिन बीले काम गर्दै जान्छ। पहिलो दिन, तेस्रो दिन, पाँचौँ दिन, सातौँ दिन, नौँ दिन भनेको एले गर्छ, भनेको एले बिजोड दिनमा गर्छ। हेर्नुहोस् है, एले बिजोड दिनमा गर्छ, त्यसो भए बीले कहिले गर्छ त? बीले जोड दिनमा गर्छ। कसरी थाहा भयो भन्नु होला। एले काम सुरु गर्छ भनेको पहिलो दिन बिजोड हो, त्यस पछिल्लो दिन बीले काम गर्छ, दोस्रो दिन भनेको जोड हो, त्यसपछि तेस्रो दिन आयो एको पालो हुन्छ, बिजोड दिन भयो, त्यसपछि चौथो दिन बीले गर्छ, जोड दिन भयो, यसबाट एले प्रत्येक बिजोर दिनमा काम गर्छ, बीले जोड दिनमा काम गर्छ। त्यसो भए मेरो मित्र मलाई कमेन्ट गर्न सक्नुहुन्छ, 28 दिन भनेको जोड दिन हो या बिजोड दिन हो? यो अड हो या इभन हो? पक्कै पनि इभन हो साथीहरू, जोड दिन हो। 28 दिनमा चाहिँ जोड दिन हो भने यो जोड दिनमा काम गर्ने पालो को त? बी को। 28औं दिनमा बीले काम गरेको रहेछ भने अब आयो साथीहरू 28 पछिको दिन 29औं दिन। 29औं दिन भनेको 29औं दिनमा काम गर्ने पालो कसको त भन्दा बिजोड दिन हो। 29th days भनेको बिजोड दिन, बिजोड दिनमा यसले काम गर्छ। यो कुरो ख्याल गर्नुहोस् है, यो कुरो ख्याल गर्नुपर्छ। यति कुरा बुझ्न सक्यो भने बल्ल बन्छ साथीहरू, सही छ है। अब के बुझ्नु पर्यो भने हजुरहरूले बाँकी काम त्यो भइसकेपछि अब के त 29औं दिनमा कसले गर्छ? एले काम गर्छ, ठिक छ, एले काम गर्छ। 29औं दिनमा एले काम गर्छ भने बाँकी काम गर्छ त, बाँकी काम 1/36। त 1/36 जो बाँकी रहेको काम एले गर्न कति दिन लगाउँछ? जबकि ए भन्ने व्यक्तिले त्यो 1/36 काम, ए भन्ने व्यक्तिले 1/36 काम, हेर्नु साथीहरू है, ए भन्ने व्यक्तिले अलिकति ध्यान दिनु होला, ए भन्ने व्यक्तिले एक दिनमा 1/36 काम गर्छ, ठ्याक्कै छ। एक दिनमा 1/36 काम गर्छ भने बाँकी रहेको रिमेनिङ वर्क पनि त्यही छ, 1/36 छ भने 1/36 काम गर्न त एलाई त एक दिन लाग्दो रहेछ। त्यसो 29औं दिनमा एले काम गर्छ। अब बाँकी काम भनेको सुन्नुहोस् है, बाँकी काम के त भने बाँकी रहेको 1/36 काम एले कति दिनमा गर्छ? एले एक दिनमा कम्प्लिट गर्छ, एक दिनमा गर्न सक्छ वा गर्छ, गर्न सक्छ भने देयरफोर काम समाप्त हुन लाग्ने जम्मा दिन कति भयो भन्दा एक एक दिन बिराएर सबभन्दा पहिला 28 दिन काम गरे, त्यसपछिको अन्तिमको बाँकी रहेको 29औं दिनमा चाहिँ कसले काम गर्यो? यसले काम गर्यो। कति काम? 1/36। 1/36 काम गर्न चाहिँ कति दिन लाउँछ? एक दिन लाउँछ। भनेको साथीहरू बराबर 29 दिन, 29 दिन है। ल सर यति भयो। अब के हेर्नुहोस्, अत उक्त काम कति दिनमा साथीहरू? 29 दिनमा सकिन्छ वा पुरा हुन्छ भन्नु सिद्धियो। सिम्पल क्वेसन हो साथी, त्यस्तो कम्प्लिकेटेड नै होइन है। यति हो, यो अलिकता फरक प्याटर्नको हो। ओके साथीहरू, रेकर्डेड भिडियो पनि छ, पछि पनि हेर्न पाउनुहुन्छ। आशा छ सम्पूर्ण साथीहरूले क्लास बुझिराख्नु भएको छ होला साथीहरू भन्ने आशामा छु। आज यति नै। सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। जति पनि कोलम्बियाको फेसबुक पेजमा लाइभमा जोडेर हेरिराख्नु भएको जति पनि साथीहरू हुनुहुन्छ हजुरहरूलाई धेरै धेरै धन्यवाद। र जुम आइडी क्लासमा जोड्नुभएको साथीहरूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दै म बिदा हुन्छु। हस्, नमस्ते, गुड नाइट, शुभरात्रि।